सीरियसली मतलब
इसको बोलते हैं ना,
यसले चाहिँ गङ्गा जमुनाले चाहिँ।
सनराइज हेर्नुको हतारमा हामी दौडिरहेको छौँ। ए यहाँ त नाक जस्तो पनि देख्दो रहेछ नि त्यहाँ। Sandakphu is famous for various things है।
हो मायालाई हो।
आपका एक तो चांस है ना, ऐसा कुछ ऐसा मेरा रोंगटे खड़ा हो गया।
वाइब्स। मैंने रूपम इस्लाम का लाइव मतलब शो देखे थे, उसके बाद इसका सही ना?
सच बोल रहे, वो जो इतना इसको बोलते हैं ना, गाने में घुस जाना, वो पूरा गाने में घुस गए थे।
सीरियसली मतलब टैलेंट, असली टैलेंट तो उसमें है भाई।
আমি ভালোবাসি যাকে, সে বিষাক্ত মানুষ, সবুজ তার শিরায় ফ্যাকাশে আঙুল।
अनि तिनीहरू निर्मूल गर्छ कि यसले चाहिँ गङ्गा जमुनाले चाहिँ।
यसले चाहिँ जोगाउँछ।
यसले जोगाउँछ मजाले।
ल हाम्रो चाहिँ यता खाना पाक्दैछ, साथीले पकाइदिनु हुँदैछ। यता आन्टी हुनुहुन्छ, हामी यहीँ बसिरहेको छौँ आन्टी अङ्कलको होमस्टेमा, तातो आगोमा बसिरहेको छौँ होइन।
बस न आऊ, यहाँ आऊ।
कति सबै सुक्खा।
तपाईँहरू पनि सुब्बै हो?
हामी राई।
ए राई। हाम्रो केटाहरू चाहिँ चुलामै बसिसक्यो होइन।
यहाँ बस न तिमीहरू, बस बस न केटा भाइ।
बस्नु न बस्नु। आन्टी अङ्कल पनि रमाइलो हुनुहुँदो रहेछ। यहाँ एकजना दादा हुनुहुँदो रहेछ, उहाँहरूको ज्वाइँ अरे उहाँ चाहिँ। यहाँ पुरै जाडो भएर चाहिँ अब गोरो मान्छे होइन, गारा पनि रातो रातो भइहाल्छ जाडोले।
चले त बतास भन्ने आउँदैन।
कम्पनी माला बिरेर आउँछौ मलाई देख्यौ सुटुकै लुकाउँछौ।
ए आज विशाल बाबुको हातको खाना पनि खानु पाउने भयो।
सेयरिङ गर ल, के के छ कस्तो छ।
पकाए नपकाए तापनि उसले हामीलाई सर्भ गरेर दिँदैछ धेरै साल बाद। अहिले चाहिँ हाम्रो डिनर भइरहेछ। डिनर सनर गरेर चाहिँ हामी सुत्ने हो। ल अब चाहिँ सुत्ने बेला भइसकेको छ, 10 बज्न लाग्यो। केटाहरू केटाहरू बाहिर गफ गर्दैछ। हामी रुममा पसिसक्यौँ। भोलि बिहान भेटौँ। Good night. Good morning guys, हामी चाहिँ भर्खरै उठ्यौँ। अहिले 5:30 हुन लाग्यो र सनराइज हुन आँटेको छ। यहाँ हल्का हल्का सनको रेहरू आउँदैछ। हौ गरिसक्यो नि, गरिसक्यो कि, तर अहिले भ्याउँदैन। ब्रस नगर्नेलाई त छिर्नु दिँदैन अरे माथि। लु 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 निस्क्यौँ निस्क्यौँ। होइन ऊ आधी उधी छिरिसक्यो घाम। अन्त हामी चाहिँ सनराइज हेर्न जाँदैछौँ। हिजो सनसेट त हेरिहाल्नु भयो, अब सनराइज हेर्नुहोस् है। सनराइज हेर्नुको हतारमा हामी दौडिरहेको छौँ। अनि यो गिम्बल चाहिँ शिवम भाइले सिनेमेटिक गर्छु भनेर मैले लिएर आएको थिएँ। केटाहरू पनि पछि पछि छ। यस्तो देखिँदैछ। निस्किन आँट्यो घाम। कुद्दै कुद्दै पनि अलिकति लेट भयो जस्तो छ गाइज है। घाम चाहिँ अलिअलि छिरी नै सकेछ उपर हो। आधी त होइन, टुप्पोमा चाहिँ भेट्यो कञ्चनजङ्घाको होइन। बिहान बिहानै कुदाइ हुँदैछ। सनराइज चाहिँ देख्नु पायो गाइज, तर राइज भइसकेर होइन। अनि यता राइज भइसकेर हिमालमा रे परिसकेको छ। ए यहाँ त नाक जस्तो पनि देख्दो रहेछ नि त्यहाँ। स्लिपिङ बुद्ध भनेको चाहिँ यो रहेछ गाइज होइन। यहाँ तपाईँले टाउको जस्तो सेप अनि बडी, हात र खुट्टा पनि देख्न सक्नुहुँदो रहेछ। अनि यसलाई स्लिपिङ बुद्ध भनेर भनिँदो रहेछ। देख्न सक्नुहुन्छ होइन, रेन्ज चाहिँ यहाँदेखिको लिएर यहाँसम्म छ, अनि यता पनि छ होइन। घाम छिटो भयो, हामी ढिलो भएको छ होइन खास चाहिँ है। सो सूर्य उदय भइसकेको छ अनि हामी एकदम डाँडामा उभिरहेको छौँ। यहाँबाट निकै डरलाग्दो भिड छ, हावा चलिरहेछ सर।
अब चाहिँ हामी फर्किने रुममा फेरि फालुट जानुपर्छ हो, थाक्यो पनि। अहिले चाहिँ हामी धामको दर्शन गर्न गइरहेको छौँ र मेन चाहिँ विशालले घरबाट अक्षताहरू लिएर आएको रहेछ होइन, अनि जानै पर्ने भएर चाहिँ हामी जाँदैछौँ। फ्रेस भएर है, सनराइज त हेरिसक्यौँ, दर्शन गरेर आएर चाहिँ ब्रेकफास्ट गरेर चाहिँ फालुटको लागि निस्किने। र धाम चाहिँ यो रहेछ सन्दकफूको मन्दिर। यो धामको भित्र चाहिँ पोखरी पनि रहेछ है, र यहाँनिर अब तपाईँले भेटी चढाउने जग्गाहरू रहेछ। दर्शन भइसक्यो अनि हामी निस्किँदैछौँ अहिले चाहिँ मन्दिरबाट। अनि आज चाहिँ अब फालुट पुग्नुपर्ने होइन, सबभन्दा ठुलो च्यालेन्ज चाहिँ त्यो छ, किनभने यहाँबाट 21 किलोमिटर बाई फुट जानु निकै टाढै हो है। अब के कति समय लाग्छ त्यो पनि हामीलाई साह्रै आइडिया छैन। कतिले भन्छ 4-5 घन्टा लाग्छ, कतिले 9 घन्टा भन्छ। नेटवर्कको साह्रै दुःख भयो गाइज है, त्यही भएर हाम्रो बुबु चाहिँ यहाँनिर निकै माथि नै चढेछ नेटवर्कको खोजीमा। फुल फुल भेटायो नेटवर्क, ऊ आफ्नो अभियानमा सफल भएको छ, नेटवर्क पाइसकेको छ उसले। Sandakphu is famous for various things है, र मेन चाहिँ यहाँबाट चाहिँ हामी जहाँ बसेको छौँ त्यसलाई आल भन्दो रहेछ, त्यहाँबाट चाहिँ सनसेट दामी देखिँदो रहेछ र सनराइज चाहिँ अघि बिहान हामी जहाँ गयो त्यहाँबाट देखिँदो रहेछ, एउटा त्यो भइहाल्यो। अनि यो वेस्ट बेङ्गलकै सबभन्दा हाइएस्ट एल्टिट्युड भनौँ न होइन, जहाँ चाहिँ मान्छेहरूको बसोबासो छ त्यो भइहाल्यो। अनि अर्को चाहिँ यो एउटा बोर्डर पनि हो र यो बोर्डर चाहिँ यो एउटा खम्बाले मात्रै छुटिएको रहेछ। अनि यहाँदेखि उता, यो खम्बादेखि उता चाहिँ हाम्रो इन्डिया परिँदो रहेछ, भारत है। अनि यहाँदेखि यता चाहिँ नेपाल। अनि यो बिचको जग्गा चाहिँ बेन्जामिनले ओगटिरहेको छ। ल हाम्रो यहाँ कोलकाताको पार्टीको पनि गाडी आइसकेको छ, यिनीहरू चाहिँ आज थाकुम भ्याली जाने अरे। अनि हामी पनि अब रेडी भइसकेको छौँ, निस्किन आँटेको। ल ल जाउँ। ल हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यति यति मिठो पकाएर खुवाउनु भयो, फेरि आउँछौँ ल। हुन्छ हुन्छ, हामी निस्क्यौँ त है, हुन्छ फेरि भेटौँला। यहाँ अङ्कलहरूले चाहिँ भर्खर भर्खर स्टार्ट गर्नुभएको रहेछ यो होमस्टे चाहिँ है, र यहाँनिर एकदमै रिजनेबल, बस्नु पनि भ्यू पनि राम्रो देखिँदो रहेछ, साह्रै टाढोमा पनि छैन, तपाईँहरू आउनु सक्नुहुन्छ है। ल यहाँ अङ्कल आन्टीलाई बिदा माग्दै हामी फेरि निस्क्यौँ हाम्रो यात्रातर्फ, ठुलो ठुलो ब्याग बोकेर। अब चाहिँ हामी जाने हो फालुट। यहाँबाट 21 किलोमिटर, सन्दकपुरबाट चाहिँ 21 किलोमिटर, तर हामी जहाँ बसेको थियौँ त्यहाँदेखि चाहिँ झन्डै 19-20 हुन्छ होला।